कम्पोजिट फङ्सनमा कस्तो खालको क्वेसन सोध्न सक्छ भने, जस्तो यहाँ गिभन क्वेसन के छ त भन्दाखेरि if fx equal to 2x छ and gx equal to x plus 1 छ। यसरी दुईटा फङ्सन चाहिँ हामीलाई दिएको हुन्छ कुनै पनि कम्पोजिट फङ्सनसँग रिलेटेड क्वेसनको लागि। यसरी एफएक्स र जिएक्स हामीले दुईटा फङ्सन दिएको छ भने हामीले फाइन्ड आउट गर्नुपर्ने कुराहरू के छ त भन्दाखेरि, find fx g circle f minus 2, त्यसै गरी f g x and f circle g 2। हामीले यसरी विभिन्न कम्पोजिट फङ्सनहरू चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तो जिएफएक्स छ, त्यसै गरी एफजी 2 छ, त्यसै गरी एफजिएक्स छ, जिओएफ माइनस 2 छ। अब यो कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि एकदमै सजिलो छ यो। जस्ट तपाईँले एउटा अलिकति तरिका मात्र बुझ्नुभयो भने। सो अब हामी के गर्ने भन्दाखेरि सोलुसन लेखेर सुरु गर्छौँ र सोलुसन लेखिसकेपछि हामी फर्स्ट अफ अल भनेको हियर लेखेर सुरु गर्छौँ। यसमा हामीलाई गिभन के के छ त्यो कुराहरू लेख्छौँ। गिभनमा हाम्रो के छ त भन्दाखेरि fx equal to 2x छ, त्यस्तै gx equal to x plus 1 छ। अब हामी के लेख्ने भन्दाखेरि टु फाइन्ड भनेर हामी के लेख्छौँ भन्दाखेरि gf x gf minus 2 fg x and fg 2 equal to what भनेर लेख्छौँ। अब यस पछाडि हामीले के गर्ने भन्दाखेरि फर जिएफएक्सको लागि हामी फर्स्ट अफ अल भनेको कम्पोजिट फङ्सन जिएफएक्स पत्ता लगाउँछ हामी। अब यसको लागि हामी के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको चाहिँ जिएफएक्स छ इक्वल टु हामीले के गर्ने भने जी, यसलाई अब हामी अर्को तरिकाले लेख्छौँ, त्यो भनेको एफएक्स यसरी लेख्छौँ। अब यहाँ तपाईँले हेर्नुभयो भने जस्तो एफएक्स भनेको के हो त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एफएक्स भनेको 2x रहेछ। अब त्यही कुरा चाहिँ हामी यहाँ लेख्छौँ जीको जी अनि एफएक्सको ठाउँमा हामी के लेख्ने, 2x लेख्ने हो, सरी 2 मात्र हो, 2x लेख्ने हो हामीले यसरी। अब यसरी 2x लेखिसकेपछि अब यो भनेको फेरि कुन फर्ममा गयो भन्दाखेरि जिएक्सको फर्ममा चाहिँ गएको छ। अब जिएक्स भनेको के हो त हामीले त्यो हेर्ने हो। जिएक्स भनेको चाहिँ हाम्रो एक्स प्लस 1 छ। अब यक्सको ठाउँमा हामीले यो पार्ट लेख्ने हो, यक्सको ठाउँमा हामीले 2x लेख्ने हो। सो यहाँ तपाईँले हेर्नुभयो भने यक्सको ठाउँमा 2x लेख्ने प्लस यो 1 को चाहिँ जस्ताको तस्तै 1 लेख्ने। यसरी हामीले जिएफ एक्स चाहिँ हामीले यसरी निकाल्न सकिन्छौँ। अर लेख्नुहोस् तपाईँले जिओएफ त्यस कारण भनेर अथवा देयरफोर भन्न पनि सकिन्छ यसलाई, जिओएफ अथवा ओ जस्तो अथवा सर्कल पनि भनिन्छ यसलाई। एक्स इक्वल टु यसलाई हामीले फाइनल एन्सर मान्न सकिन्छ। अब हामीलाई यसैलाई आधार मानेर जिएफलाई नै आधार मानेर चाहिँ हामीले यो माइनस 2 राखेर फेरि निकाल्नु पर्ने हुन्छ। अब त्यस पछाडि हामी के गर्ने भन्दाखेरि देयरफोर लेखेर निकाल्न सकिन्छ अथवा हामी एक स्टेप फर जिएफ माइनस 2 को लागि हामी के गर्ने भन्दाखेरि इक्वल टु 2 यक्सको ठाउँमा हामीले माइनस 2 राख्ने हो यसरी, प्लस 1 इक्वल टु 2 र 2 मल्टिप्लाई गर्दाखेरि माइनस 4 हुन्छ प्लस 1 हुन्छ यसरी इक्वल टु माइनस 3 हुन्छ। त्यसकारण हामीले के लेख्न सकिन्छ भन्दाखेरि g circle f minus 2 equal to minus 3 हुने रहेछ भनेर यसरी हामी यसलाई फाइनली एन्सर लेख्न सक्छौँ। अब त्यसै गरी यता लेख्छु म। अब एफजी के हो त, अनि एफजी टू कसरी निकाल्ने भन्दाखेरि प्रोसेस भनेको हामीले फेरि यही प्रोसेस चाहिँ अपनाउने हो। अब फर्स्ट अफ अल हामीले के लेख्ने भन्दाखेरि F circle G X equal to हामीले फेरि अगाडि एफ भएको हुनाले एफ नै, एफ पछाडि हामीले यही कुरालाई चाहिँ हामी फलो गर्छौँ र यसरी हामी यसरी सुरु गर्छौँ। अनि त्यसै गरी भनेको जी एक्स यसरी लेख्छौँ, यसलाई फेरि बन्द गर्छौँ। अब हामीले के गर्ने भन्दा एफ जस्ता तस्तै अब जिएक्सको ठाउँमा हाम्रो के छ त माथि हेर्ने गिभन क्वेसनमा जिएक्स भनेको चाहिँ हाम्रो एक्स प्लस वान छ। अब फेरि अब यो भनेको एफएक्सको टर्ममा चाहिँ आएको छ, यक्सको टर्ममा चाहिँ यक्स प्लस वान आएको छ भनेर तपाईँले बुझ्नु पर्यो। यो कुरा तपाईँले धेरै प्र्याक्टिस गर्नु भइसकेपछि तपाईँलाई अलि सजिलो हुन्छ, सुरु सुरुमा चाहिँ अलिकति कन्फ्युज हुनसक्छ। अब एफएक्स तपाईँले हेर्ने हो, अब जिएक्सको काम सकिसक्यो, अब हामीले हेर्ने भनेको एफएक्सको काम हेर्ने हो। अब एफएक्समा के छ त भन्दाखेरि टु एक्स छ। अब टू त हामी लेख्छौँ, अब यक्सको ठाउँमा हामीले के राख्ने भन्दाखेरि इन्टु अथवा यो मल्टिप्लाई नलेखे पनि हुन्छ हैन। अब एक्सको ठाउँमा हामीले यक्स प्लस वान यहाँ जे छ त्यही राख्ने हो। अब इक्वल टु के हुन्छ भन्दाखेरि टु एक्स प्लस टू हुन्छ। सो अब यो नै हाम्रो के हुन्छ भन्दाखेरि देयरफोर लेखेर F circle G X equal to two X plus two answer यसरी। अनि त्यसै गरी भनेको चाहिँ यहाँ अर लेख्न सकिन्छ तपाईँले F circle G X, F circle G X. अब त्यसै गरी हामीले फाइनल्ली निकाल्नु पर्ने भनेको चाहिँ एफ सर्कल जी टू छ। अब यो पनि कसरी निकाल्ने भन्दाखेरि यही तरिका अपनाएर चाहिँ हामीले निकाल्ने हो। त्यसै गरी फर एफ सर्कल जी टू को लागि हामी के गर्छौँ भन्दाखेरि देयरफोर लेख्छौँ डाइरेक्ट रूपमा F circle G two equal to two एक्सको ठाउँमा हामीले के राख्ने टू राख्ने हो, प्लस टू इक्वल टु टूले टूलाई मल्टिप्लाई गर्दाखेरि four plus two equal to six हुन्छ। फाइनल्ली हामी यसैलाई के लेख्छौँ भन्दाखेरि एन्सर भनेर लेख्छौँ। सो यसरी तपाईँलाई जति पनि कम्पोजिट फङ्सनसँग रिलेटेड क्वेसनहरू सोधिन्छ तपाईँले यही तरिका अपनाएर चाहिँ तपाईँले एन्सर निकाल्नु पर्ने हुन्छ। र यो यसमा धेरै अलि 5-10वटा तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँले बुझ्नलाई सजिलो हुन्छ। Thank you.